वीरगञ्जमा लाठी जुलुससहित प्रदर्शनमा उत्रिएका आन्दोलनकारीले घण्टाघर चोकमा केही साना सवारी साधनमा तोडफोड गर्दै आफ्नो आक्रोश पोखेका छन्। मोर्चाका कार्यकर्ताले ना 1 ज 1712 नम्बरको माइक्रो लगायत केही सवारी साधन तोडफोड गरेका छन्। उनीहरूले भारतबाट तस्करी गरी ल्याएको 50 लिटर डिजल भुइँमा पोखेर आगो लगाई नष्ट गरेका छन् भने 300वटा ग्यास सिलिन्डर समेत नियन्त्रणमा लिएका छन्। भारतको रक्सौलबाट सामान लिएर आएका व्यापारीहरूले धरनाकारीहरूलाई नाकाबाट बुधबार राति लखेटेपछि सामान नेपालतर्फ प्रवेश गराउन सफल भएका छन्। धरनारत मधेसी मोर्चाका कार्यकर्ताहरूले रक्सौलबाट ठेला र टाँगामा ल्याइएका सामान नेपालतर्फ ल्याउन नदिएपछि व्यापारीहरू जाई लागेका थिए। बढ्दो चिसो र आन्दोलनप्रति घट्दो जनसमर्थनका कारण मितेरी पुलमा सानो संख्यामा रहेका धरनाकारीहरूमाथि व्यापारीहरू जाई लागेपछि उनीहरू भागेका थिए। मधेसी मोर्चाको नाकाबन्दीका कारण भारतबाट नेपालतर्फ सामान पास गराउन नपाएका दुवै देशका व्यापारीहरू मिलेर धरनाकारीमाथि आक्रमण गरेको बताइएको छ। धरनामा बसेका मधेसी मोर्चाका कार्यकर्ताहरूले भने आफूहरूमाथि तस्करहरूले आक्रमण गरेको दावी गरेका छन्। व्यापारीहरूले नेपालतर्फ सामान ल्याउने समयमा मितेरी पुलमा मोर्चाका करिब 15 जना मात्रै कार्यकर्ता धरनारत थिए। व्यापारीहरूले धरनामा बसेका संघीय समावेशी युवा गठबन्धन पर्साका संयोजक ईश्वर यादव सहित कार्यकर्ताका मोटरसाइकल र अन्य सवारी साधन पनि तोडफोड गरिदिएका छन्। धरनारत नेता कार्यकर्ताका अनुसार सुरुमा सामान लिएर आएका करिब 20 जनाको समूहलाई रोकेपछि आक्रोशित उनीहरूको समूह मध्यरातमा करिब 150 जनाको संख्यामा आएर आक्रमण गरेको जनाएका छन्। आफ्नो अनुहार छोपेर आएका समूहले मोर्चाका कार्यकर्तालाई कुटपिट गर्दै नेपालतर्फ सामान